नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियानको विषयमा यहाँहरूलाई केही अपडेट गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। विशेष गरी जनस्तरबाट निर्माण गर्ने सङ्कल्प र अठोटका साथ सञ्चालन भइरहेको यो विशाल महाअभियानको सारथी बनिदिनु भएकोमा म हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूप्रति कृतज्ञ छु। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीले यसलाई अपनत्व ग्रहण गर्नुभएको छ। यहाँहरूकै आशीर्वाद, यहाँहरूकै ऊर्जा हो र हामी सुरुवाती दिनदेखि नै यहाँहरूकै सुझाव, सल्लाह, प्रतिक्रिया अनुसारै रङ्गशाला निर्माण अभियानमा जोडिएका थियौँ। तोकिएको समयमा सम्पन्न गर्ने एउटा लक्ष्य उद्देश्य हो। मात्र तपाईँ हामी सहयोगी भएको खण्डमा यो सम्भव छ। हामीले बारम्बार भन्ने गरेका छौँ, यो जनस्तरबाट निर्माण भएको हाम्रो रङ्गशाला हामी बनाउँछौँ, हामी बनाउँ हाम्रो रङ्गशाला। मूलभूत कन्सेप्ट यही हो, अवधारणा यही हो। र जनताको तर्फबाट निर्माण भइरहेको, जनस्तरबाट निर्माण भइरहेको यो विशाल अभियानमा का बारेमा मैले चाहिँ बेला बेलामा हजुरहरूलाई अपडेट गराउन पाउँदा आफूले आफूलाई म भाग्यमानी पनि ठानेको छु। विगत 2 महिनादेखि अहोरात्र म खटिरहेको छु निर्माण कार्यमा। विकाससँग जोडिएको अभियान हो यो। तथापि हाम्रो चाहना, हाम्रो इच्छा सबै नेपालीको आधारभूत आवश्यकताभित्रको चिज विकास एउटा जोडिएको पाटो हो र त्यही विकाससँग सम्बन्धित चिज हामी सञ्चालन गरिरहेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ, स्काभेटर चलिरहेको छ र म आज चाहिँ खुसी पनि छु यो मानेमा। यो सेरवाल भन्थ्यौँ हामीले, मोटी स्ट्रक्चरको ढलानको काम भन्थ्यौँ, जो 471 मिटर राउन्डमा छ। त्यसको चाहिँ यसको चाहिँ माथिल्लो चरणको ढलानको काम चाहिँ मोटामोटी अब 2 दिनभित्रमा हामी सम्पन्न गर्दैछौँ। भर्खरै हामीले यो ढलानको काम सम्पन्न गऱ्यौँ र यो लगभग 13-14 लाख लिटर पानी स्टक हुन्छ यो भित्र। यहाँको भूगोल, वर्षभरि परेको पानीको आँकडा सर्वे गरेरै यो चाहिँ ड्रेनको डिजाइन गरिएको थियो। यो चाहिँ ग्राउन्डबाट बगेर आएको पानी यहाँ स्टक हुन्छ र यसलाई रिसाइक्लिङ गर्न सकिन्छ। मल्टिपर्पजले चाहिँ यो ड्रेनको डिजाइन गरिएको छ। हेभी स्ट्रक्चर छ यो। यत्रो समय लाग्यो यत्रो चाहिँ ढलान गर्नका लागि। विशेष गरी सुरुमा चाहिँ हामीलाई पानीले पनि अत्यन्त धेरै दुःख दियो। लगभग यहाँ 6 फिटमै पानी आयो र पानी व्यवस्थापन गर्न हामीलाई अत्यन्त गाह्रो थियो। 7वटा पम्पसेटले चाहिँ रातभरि दिनभरि हामी पानी चाहिँ बाहिर आउट गरेर चाहिँ यो काम गर्थ्यौँ र अहिले सम्पन्न हुने क्रममा छ विशेष गरी। र म विशेष धन्यवाद दिन चाहन्छु स्वदेशबाट, विदेशबाट, विदेशी भूमिमा दुःख गरिरहनु भएको छ। हामी हरेक अभियानमा चाहिँ अपिल गरिरहेका छौँ, मागिरहेका छौँ। म विवश पनि छु। एकपछि अर्को अभियान सञ्चालन गरिरहँदाखेरि प्राप्त सफलताले नै हो यो ऊर्जा मिलेको। आफूलाई अप्ठ्यारो पनि लागिरहेको छ अपिल गरिरहन, मागिरहनका लागि। र मैले अन्तिम पटक विनम्रतापूर्वक अनुरोध गरेको छु यहाँहरूलाई र मेरो अनुरोधलाई यहाँहरूले स्वीकार दिनुभएको छ। सबैतिरबाट चाहिँ यो अभियान सफल हुनुपर्छ भनेर चाहिँ के वृद्ध, के बालक, के आमा, विभिन्न आमा समूह, टोल विकास संस्था सबै यहाँ उपस्थित भएर मलाई आशीर्वाद दिनुहुन्छ। बन्नुपर्छ, बनाउनुपर्छ धुर्मुस सुन्तली भन्नुहुन्छ। हामीले प्राप्त गरेको त्यही नै चिज हो। कुनै पनि स्वार्थ नराखिकन हामी अगाडि बढेको एउटै उद्देश्य हो, राष्ट्र बनाउन सकिन्छ, देश बनाउन सकिन्छ र एउटा राष्ट्र निर्माणको एउटा अभियान सञ्चालन जो कोहीले पनि गर्दा हुन्छ, मात्रै हामी सहयोगी भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा मेरो मनसाय हो, मेरो अवधारणा हो। र सबैतिर गरी यहाँ हामी आज 353 जना हामी यहाँ खटिएका छौँ। 5वटा ट्र्याक्टर चलेको छ यहाँ, 2टा जेसिबी चलेको छ, एउटा स्काभेटर चलेको छ, एउटा टिप्पर चलेको छ यहाँ। र यो दैनिकै यो सेड्युल हो। र यहाँ हामी 4वटा मिक्सचरले काम गर्छौँ। भर्खरै मात्र यताको ढलानको काम सकिएको छ भनेदेखि ग्राउन्ड एरिया यही भित्र हो। र हामी अब चाहिँ क्लियर भयो, आजबाट हामी चाहिँ ग्राउन्ड क्लियरको काममा लागेका छौँ र यो आउटफिल्डको काम अब भोलिबाट हाम्रो सुरु हुनेछ र अनि पिचको काम सुरु हुनेछ। र अबको 4 महिनाभित्रमा देशकै एउटा नमुना अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार हुनेछ। र साँच्चीकै यो खुसीको कुरा मात्रै नभएर सबै नेपालीको एउटा गर्वको विषय होला जस्तो लाग्छ। नागरिकको तर्फबाट 4 महिनाको अवधिमा अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ र 2 वर्ष नबित्दै साँच्चीकै गर्व गर्न लायकको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला ठडिन्छ।
त्यतिखेर मभन्दा पक्कै पनि यहाँहरू खुसी हुनुहुनेछ र विश्वले भन्नेछ वाह नेपाल, वाह नेपाली, नेपालीको बहादुरी र एउटा नेपाललाई थप पहिचान दिलाउनका लागि, नेपालको शिर उच्च बनाउनका लागि हामीले यो काम गरेका छौँ। मैले बारम्बार भन्ने गरेको छु, म जति समय धरतीमा बाँच्छु त्यति समय जनताको सेवक भएर काम गर्नेछु। मेरो जिन्दगी नै राष्ट्रका लागि मैले समर्पित गरिसकेको छु। म योभन्दा टाढा एक रत्ती रहन पनि सक्दिनँ। जसरी आज हामी लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा दुःख गरिरहेका छौँ, बाध्यता छ, विदेशीको थिचोमिचो सहिरहनु परेको अवस्था छ। भोलिका दिनमा तिनै विदेशीहरूलाई हाम्रै देश नेपालमा स्वागत गर्न सकौँ, तिनै विदेशीलाई काममा लाउन सकौँ र आत्मनिर्भर बन्न सकौँ, सबल बन्न सकौँ भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य, लक्ष्य र मेरो अभियानको चाहिँ मोटिभ नै यही हो। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र यहाँ यो जुन एरियामा म अहिले हिँड्दैछु, यो एरिया चाहिँ अब यहाँ प्याराफिट उठ्ने एरिया हो र अहिले चाहिँ इन्जिनियर साहबहरूले सबै चाहिँ सर्वे गरी सिद्धाइसक्नु भएको छ। यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ यो पोल गाडेको। अब हामी भोलिबाट चाहिँ यहाँ पिसिसी ढलान सुरु गर्छौँ हात्ती पाइलेका लागि र यहाँ फर्स्ट राउन्डमा चाहिँ 52 पिलरहरू छ र यो 77वटै कक्ष यो भित्र रहेको म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। 77वटै जिल्लाको प्रतिनिधित्व गर्ने गरी सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्नका लागि यसको अवधारणा हामीले ल्याएका हौँ र यो भित्र 77वटा कक्ष छ। हामी जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। विभिन्न जिल्लामा हुर्कियौँ, बढ्यौँ, स्वदेशमा छौँ, विदेशमा छौँ, आफ्नो जिल्लाको कक्ष निर्माण गर्नका लागि हात फैलाइदिउँ। भरी भयो भने पोखिन्छ, खाली भयो भने भरिन्छ। हेर्नुहोस्, हामी खाली छौँ, भर्ने कोसिस गरिरहेका छौँ, भरिँदाखेरि यो ठडिने हो, पोखिने होइन। त्यसैले मन फराकिलो बनाऊ, मुठी खोलौँ, म यही अपिल गर्न चाहन्छु। र मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु, म अन्तिम पटक यहाँहरूलाई अपिल गरिरहेको छु। अब उपरान्त म यस प्रकारका अभियानका लागि कसैसँग माग्ने छैन, कसैलाई अपिल गर्ने छैन र एक पटक यो अभियानको सारथी बनिदिनलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो अभियानमा सहयोगी बन्नका लागि धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई यहाँहरूले लाइक गर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल हामीले त्यहाँ सार्वजनिक गरेका छौँ। धेरै साथीहरूको कमेन्ट पनि छ, एनसेल एनटिसी मार्फत चाहिँ एसएमएस अन्तर्गत चाहिँ रकम पठाउने व्यवस्था गर्नुहोस् भन्नुभएको छ। हामीले एनसेल र एनटिसीलाई पनि कुरा गरिसकेका छौँ। त्यसको सफ्टवेयर सायद केही समयभित्रमा डेभलप हुन्छ, एप्स डेभलप हुन्छ र हामी त्यो अपिल गर्नेछौँ अथवा सार्वजनिक गर्नेछौँ। ई सेवा मार्फत पनि यहाँहरूले सहयोग पठाउन सक्नुहुनेछ। ई सेवामा पनि हामीले एकाउन्ट खोलेका छौँ। त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र सिद्धार्थ ब्याङ्कमा चाहिँ हाम्रो खाता सञ्चालन भइरहेको जानकारी पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। पुरानो बानेश्वरमा हाम्रो कार्यालय छ र प्रत्यक्ष रूपमा मलाई भेटेर सहयोग गर्नुहुन्छ, केही जिज्ञासा राख्नुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि रामपुरमा बनिरहेको छ यो चितवन रामपुरमा, भरतपुर महानगरपालिका वडा नम्बर 15 मा यो बनिरहेको छ, यहाँ उपस्थित हुन सक्नुहुनेछ। दक्ष जनशक्तिलाई हामीले श्रमदानका लागि अपिल गरेका छौँ भनेदेखि नगद साथसाथै जिन्सी पनि सहयोग गर्न सकिन्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै घर घरबाट निस्कौँ, बस्ती बस्तीबाट निस्कौँ, जिल्ला जिल्लाबाट निस्कौँ, प्रदेशमा छौँ प्रदेशको प्रतिनिधित्व गर्दै निस्कौँ। यो एउटा राष्ट्र निर्माण गर्ने यो विशाल महाअभियानमा सबैजना जुटौँ भन्ने मेरो आग्रह अनुरोध हो। र यही माघको 19 गतेदेखि 26 गतेसम्म पण्डित दीनबन्धु पोखरेलले चाहिँ वाचन गर्ने गरी चाहिँ धान्याञ्चल महोत्सव सुरु हुँदैछ यहीँ रङ्गशाला स्थलमा। यहाँहरू सबै जिल्लाबाट उपस्थित हुनुहुनेछ, विदेशमा हुनुहुन्छ, स्वदेशमा आएर यो कार्यक्रममा शोभा बढाइदिनु हुनेछ भन्ने कुरामा म आशावादी छु। र यतिन्जेल साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूप्रति म आभारी छु, म नतमस्तक छु। यहाँहरूको सहयोग, यहाँहरूको उत्साह र यहाँ यस्तो हरेक दिन जसो चाहिँ वृद्ध बुवा आमा आउनुहुन्छ, 97 वर्षको बुवा आउनुहुन्छ, 92 वर्षको आमा हुनुहुन्छ, 87 वर्षको बुवा आउनुहुन्छ, 84 वर्षको आमा हुनुहुन्छ, 70 वर्षको आमा हुनुहुन्छ र वृद्ध भत्ता बापतको रकम हामीलाई सहयोग गरिरहँदाखेरि साँच्चीकै त्यो दृश्यले, त्यो क्षणले मलाई धेरै भावुक बनाउँछ, धेरै ऊर्जाशील पनि बनाइरहेको छ। त्यस्तै आमाहरू, त्यस्तै बुवाहरू सबैको चाहिँ आशीर्वादको कारणले यो अभियान सञ्चालन भएको हो। त्यसैले यो अभियान यस्तो अभियान हो, मौका आउँछ, त्यो मौकालाई चिन्न सकिएन भनेदेखि धेरै चिज गुम्छ जस्तो लाग्छ। र यो एउटा मौका हो राष्ट्रका लागि केही गर्न चाहने इच्छुक व्यक्ति, सङ्घ संस्थाहरूका लागि, र हामी नेपालीको एउटा गौरवको अभियान हो यो। र यो अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत सबै चिजले चाहिँ पर्फेक्ट चाहिँ एउटा संरचना बनाउने हामीले कोसिस गरेका छौँ। विषय विज्ञहरूलाई जोडेर मात्र 1.5 महिनाको अवधिमा यतिसम्म चाहिँ हामीले यो ठडाउन सफल भएका छौँ। यसअघि यो ठाउँ काँसघारी हो, घोल एरिया हो, यहाँ चाहिँ स्यालको वासस्थान थियो, मैले बारम्बार भन्ने गरेको छु। र त्यो काँसघारी हटाएर यति धेरै जनशक्ति जुटाएर यो अभियान सञ्चालन गर्दाखेरि पक्कै पनि गाह्रो थियो, कठिन थियो, कठिन पनि छ, च्यालेन्ज पनि छ, चुनौती पनि छ। र म विवश पनि छु कि यो अभियान आँट गरेपछि पार गर्नुपर्छ भन्ने हिसाबमा मेरा पाइलाहरू, हाम्रा पाइलाहरू धुर्मुस सुन्तलीलाई जसरी टेलिभिजनको पर्दामा हामीलाई माया गरिदिनु भएको थियो, त्यही मायाको कारणले हामी निरन्तर विगत 6 वर्षदेखि सामाजिक काममा पनि सक्रिय हिसाबमा अगाडि बढिरहेका छौँ। यो ऊर्जा दिनुहुने तपाईँ मेरो लागि भगवान हुनुहुन्छ। र म यहाँहरूलाई अर्को पनि अनुरोध गर्नका लागि आज प्रत्यक्ष रूपमा यहाँहरू समक्ष जोडिएको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियानकै लागि हामीले चलचित्र सेन्टी भाइरस निर्माण गरेका छौँ। यही फागुनको 9 गतेबाट सम्पूर्ण हलहरूमा चाहिँ प्रदर्शनमा आउँदैछ र यो नितान्त रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र हो। र यहाँहरूले यो चलचित्र हेरिसकेपछि मनोरञ्जन त पक्कै पनि पाउनुहुनेछ, त्यसको साथसाथै रङ्गशालाका लागि यहाँहरूको योगदान रहनेछ। रङ्गशाला निर्माण अभियानका लागि तपाईँले टिकट खर्च गरिरहँदाखेरि त्यो खेर जाने छैन। हामीलाई भन्नुहुन्छ हामीसँग त 50 रुपियाँ छ, हामीसँग त 100 रुपियाँ छ, यति त लिनुहुन्न होला है पनि भन्नुहुन्छ। तर सहयोग भन्ने चिज यति उति भन्ने हुँदैन, मन फुकाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। भोलि चलचित्र मार्फत पनि तपाईँको टिकट काट्नुभयो भने रङ्गशालालाई जान्छ, 200 रुपियाँको टिकट काट्नुभयो भने रङ्गशालालाई जान्छ। सबै चिज रङ्गशालाका मात्रै भनेर हामी चाहिँ लागेका छौँ। आफ्नो करियर, घर परिवार, साथीभाइ, हिन्डुल घुमफिर, रमाइलो, यस आराम सबै चिज छोडेर लागि परेको एउटा अभियन्ता हुँ। एउटा किसानको छोरा यो लेभलसम्मको एउटा संरचना तयार पार्ने आँट गरिरहँदा, हिम्मत गरिरहँदा पक्कै पनि मलाई यो क्षणले पल पल भावुक बनाइरहन्छ। यो अवस्थाले मलाई पल पल आज 353 जना भन्दा बढी मान्छेलाई म यहाँ कमान्ड गरेर चाहिँ अगाडि बढिरहँदाखेरि पक्कै पनि यही हो शक्ति जस्तो लाग्छ, यही हो हामी नेपालीले गर्नुपर्ने चिज यही हो जस्तो लाग्छ, राष्ट्रका लागि गर्नुपर्ने चिज यही हो जस्तो लाग्छ। जन्मी असल कर्म गर्नुपर्छ भन्ने उद्देश्य मनसायले म प्रेरित छु। म सुरुवातदेखि चाहे कलाकारिता क्षेत्रमा होस्, चाहे सामाजिक काममा अगाडि बढिरहँदा मेरो अन्तिम उद्देश्य लक्ष्य भनेकै जीवनको अन्तिम अवस्थासम्म पनि देशको शिर, नेपालको झन्डा भरि फरफराएर चाहिँ नेपालीलाई खुसी बनाउने भन्ने मेरो अभियान हो, मेरो चाहिँ अठोट हो, मेरो सङ्कल्प हो। र अब खुसी साट्नलाई म आज उपस्थित भएको, विशेष गरी ड्रेनको चाहिँ ढलानको काम लगभग अब यो साइडको हाम्रो सिद्धिसकेको छ। सम्भवतः यो विश्वकै टप 3 भित्र पर्छ होला यो ड्रेन। मैले यो पनि यहाँलाई सार्वजनिक गरेँ यो कुरा, सबै चिजले कन्फर्म म नभए तापनि मैले जति बुझेको छु, जति अध्ययन गरेँ, यो बिचमा जति विषय विज्ञहरूसँग छलफल गरेँ र यो जसले डिजाइन गर्नुभएको छ त्यसको आधारमा भन्नुपर्दा यो वर्ल्डकै टप 3 मध्येमा यो ड्रेन पर्छ। र यो फेरि ठुलो बनाउनलाई बनाइएको होइन, यो भित्रको आवश्यकता हो र वर्षभरि पर्ने पानी र यो हाइटमा छैन, यो डाउनमा छ र भोलि पानी पर्दाखेरि ग्राउन्डमा पानी जम्नु हुँदैन। त्यसैले गर्दाखेरि यो धेरै पानी चाहिँ रिजर्भ राख्न सकियो। भोलि चाहिँ स्ट्रक्चरमा पनि यो पानी प्रयोग गर्न सकिन्छ। ग्राउन्डमा प्रति दिन चाहिँ 60,000 भन्दा बढी पानी खपत हुन्छ, त्यो पानी यहीँबाट जाने हो। त्यसै अघि पनि मैले भने 13-14 लाख लिटर बराबरको, अझ त्योभन्दा बढी पनि हुन सक्छ यो, त्यति लिटर पानी अट्ने चाहिँ यो हामीले यो ड्रेन तयार पारेका छौँ। र यसको लागि हामीले चाहिँ श्रीलङ्का चाहिँ आइसिसीको कन्सल्टेन्ट जसले चाहिँ धेरैवटा स्टेडियम ग्राउन्ड तयार पार्नु भएको छ, बन्दुला, जो चाहिँ हामीले अनुबन्धित गरिसकेका छौँ। त्यसैले म कन्फर्म भएर यहाँहरूलाई अबको 4 महिनामा ग्राउन्ड तयार पार्ने गरी उहाँसँग हाम्रो सम्झौता भएको हुनाले र यो एउटा विषयविज्ञले बनाउने भएकोले आज म जो जसले मलाई हेरिरहनु भएको छ, जो जो जुन जुन स्थानमा हुनुहुन्छ, जो जो जोसँग जोडिनु भएको छ, विशेष गरी प्राविधिकहरूलाई, विशेष गरी इन्जिनियर साहबहरूलाई, इलेक्ट्रिसियनहरूलाई, प्लम्बिङमा विज्ञ हुनुहुन्छ प्लम्बरलाई र धेरै साथीहरूले सेफ्टीको कुरा भएको छ। हामीलाई सेफ्टीका सामग्री पनि उत्तिकै आवश्यक छ। मैले आफ्नो बलिबुतोले जति भ्याएको छु, जति गरेको छु, एउटा कोसिस गरेको छु, तपाईँहरूकोसँग जे क्षमता छ त्यो जोडिदिनलाई अनुरोध गर्न चाहन्छु, ताकि भोलिको दिनमा विदेशी भूमिमा दुःख गर्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर। यहाँ जति देख्नुहुन्छ तपाईँहरूले, जति काम गर्ने व्यक्तिहरू सबै नेपाली हुनुहुन्छ। उहाँहरूको घरको चुलो बल्ने काम गरेको छ, परिवारका पीडाहरूलाई केही हदसम्म मलमपट्टि लाउने काम हामीले गरेका छौँ जस्तो लाग्छ। र म 6 वर्षदेखि त्यसरी नै गरिबको चुलो बाल्दै दुखी असहाय अशक्तहरूको सेवामा तल्लीन भएर लागेको छु र यो एउटा आनन्दको अनुभूति दिलाउने चिज हो। मात्र यसले दिन्छ के त आत्मसन्तुष्टि दिन्छ। आत्मसन्तुष्टिभन्दा ठुलो के कुनै चिजमा केही छ जस्तो लाग्दैन। आज हामी सामाजिक सञ्जाल पल्टाइरहँदा, सामाजिक सञ्जाल हेरिरहँदा, प्रयोग गरिरहँदा नकारात्मक कुराहरूले यति प्राथमिकता पाएको छ, हामी जुनसुकै कुरालाई पनि नकारात्मक ढङ्गले टिक्का टिप्पणी विश्लेषण गर्छौँ, ताकि त्यो चिज सही थियो थिएन र त्यसले देशका लागि कति हानि गर्छ, समाजका लागि कति हानि गर्छ, व्यक्तिका लागि कति हानि गर्छ भन्ने कुराको हामी हेक्का नराखिकन सामाजिक सञ्जाल रङ्गाइरहेका हुन्छौँ। र यो कसरी बन्यो अथवा कुनै पनि व्यक्तिले गरेका कामहरूप्रति हामी धेरै टिक्का टिप्पणीहरू गरिरहेका हुन्छौँ, आलोचनाहरू गरिरहेका हुन्छौँ, किनभने हामी नकारात्मक दिशातर्फ बढिरहँदाखेरि भोलिका दिनमा यसले कसैलाई पनि फाइदा गर्दैन र फाइदा गर्छ त सकारात्मक कुराहरूलाई चाहिँ प्राथमिकता राखियो भने सामाजिक सञ्जालमा पनि तिनै कुराहरूलाई प्राथमिकतामा राखियो र एकपटक सङ्कल्प गरौँ, देश बनाऊ, आजैबाट जुटौँ, लागौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ भनेर चाहिँ हामीले आह्वान गर्ने हो भने हेर्नुहोस् त यहाँ त कति व्यक्तिहरू चाहिँ यहाँ अहिले यस्तो प्रकारको माहौल बन्दै गएको छ, यति प्रकारको सकारात्मक माहौल बनिरहँदाखेरि यसरी नै हो विकासको एउटा सुरुवाती जस्तो लाग्छ। मैले यहाँ काम सुरु गर्दा नै ठाउँ ठाउँमा नेपालको झन्डा गाडेर पहिलो पिचमा जहाँ सेन्टर पोइन्ट हो त्यहाँ मैले झन्डा गाडेर काम स्टार्ट गरेको थिएँ र म कुनै पार्टी विशेष कुनै आस्था राखेर अगाडि बढेको अभियन्ता होइन र म त राष्ट्रको चिनारीका लागि चाहिँ लडिरहेको एउटा अभियन्ता हो। देशको झन्डा बोक्नुमा जतिको गर्व सायदै केहीमा छैन होला। र खेलकुद यस्तो चिज हो जसले चाहिँ हामीलाई जोड्ने काम गर्छ। के जात, के धर्म, के पार्टी, मात्र नेपाली। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहँदा जहाँ नेपालले भाग लिइरहँदा ठुला ठुला स्टेडियममा एउटै आवाज आउँछ, त्यो हो नेपाल, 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 नेपाल। हो, त्यही आवाज गुन्जाउनका लागि नेपाल, नेपाल, नेपाल भनेर संसारभरि नेपालको शिर उच्च बनाउनका लागि थालिएको यो अभियान हो। त्यसैले यो अभियानको अभियन्ता बनिरहँदाखेरि र साँच्चीकै 2 वर्षको अवधिमा एउटा रङ्गशाला ठडिरहँदाखेरि रङ्गशाला त ठडिन्छ, कन्फर्म छ, तर हरेक नेपालीको मन ठडिन्छ, हरेक नेपालीको भावना ठडिन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिन्छ र नेपालीको आँट र हिम्मत र बहादुरीको चर्चा परिचर्चा अन्तर्राष्ट्रिय क्षेत्रमा हुन्छ। म यही आग्रह अनुरोध गर्छु र गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला गौतम बुद्धको नाममा बनेको चाहिँ यो रङ्गशाला भोलि विश्वभरि गौतम बुद्धका नाममा छरिएका भ्रमहरूलाई चिर्नका लागि विदेशीले पाठ्यक्रममा चाहिँ भगवान गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनेर चाहिँ प्रचार गरिरहँदा पनि हामी नतमस्तक भएर सुनेका छौँ। प्रतिशोध गर्ने क्षमता हामीमा नभइरहँदा संसारले र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गौतम बुद्धको बारेमा चर्चा परिचर्चा गरिरहँदाखेरि हामीले भोलिका दिनमा गौतम बुद्ध भगवान हाम्रो देशमा जन्मिनु भएको हो भनेर भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। हो, त्यसैका लागि हो यो हाम्रो लडाइँ। यति भन्नका लागि म यहाँ उपस्थित भएको छु र म बारम्बार यहाँहरूलाई पटक पटक अपिल अनुरोध गर्दैछु, यहाँको अपडेटको बारेमा जानकारी गराउनेछु र आफूसँग जे छ त्यही सहयोग गरौँ। रङ्गशाला निर्माण अभियानमा प्रतिबद्धता मात्रै होइन, ऐक्यबद्धता पनि जनाऊ, यसले आत्मसन्तुष्टि दिन्छ र यहाँ सहभागिता जनाऊ र सबैलाई उपस्थितिका लागि म चुलो निम्तो दिँदै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।